आदरणीय दर्शक महानुभाव नमस्कार। नेपाली न्युज पार्टीमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। नेपाली न्युज पार्टीमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। राजसभाको केन्द्रीय समिति बैठक आज यी विषयमा हुँदैछ गम्भीर छलफल। काङ्ग्रेसको महाधिवेशन रोक्न माग गर्दै देउबा र पूर्णबहादुर खड्का पक्षले छुट्टा छुट्टै रिट हाल्ने। मकवानपुरमा खोलाले बगाएर बेपत्ता अर्की बालिकाको शव भेटियो। मृतकको संख्या 3 पुग्यो। 50 करोडको हल्ला पुष्टि गर्न प्रचण्डकी पुत्री गंगा दाहालको चुनौती छामीका लागि तयार। राज संस्था र हिन्दू राष्ट्रको पक्षमा जय नेपाल पार्टीले देशव्यापी हस्ताक्षर अभियान चलाउने धवल शमशेर राणाको निर्णय। बालेशाहको अरुचि संसद र संसदीय दलको बैठक किन लगातार छल्दैछन्? स्वकीय सहित अख्तियारमा तानिँदैछन् ओली, प्रचण्ड, देउबा र नेपाली वस्तु प्रयोग गर्नुपर्ने निर्देशनले नेपाली उद्योग उत्साहित। दुर्गा प्रसाईको घरमा छापा मार्दा के कस्ता वस्तु फेला परे आजको अपडेटमा रहनेछ। यी र यस्तै विभिन्न समसामयिक विषय छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। धवल शमशेर राणा नेतृत्वको प्रस्तावित जय नेपाल पार्टीले संवैधानिक राज संस्था र हिन्दू अधिराज्यका पक्षमा जनमत सिर्जना गर्ने देशव्यापी हस्ताक्षर सङ्कलन गर्ने निर्णय गरेको छ। काठमाडौँमा बसेको जय नेपाल पार्टीको प्रथम केन्द्रीय कार्य समितिको बैठकले संविधान संशोधनका लागि वर्तमान सरकारले राय सुझाव सङ्कलन गरिराखेको सन्दर्भमा संवैधानिक राज संस्था र हिन्दू अधिराज्यका पक्षमा जनमत सिर्जना गर्दै सम्बन्धित तहमा सकारात्मक दबाव सिर्जना गर्ने उद्देश्यले निकट भविष्यमा चरणबद्ध रूपमा देशव्यापी हस्ताक्षर सङ्कलन गर्ने निर्णय गरेको हो। बैठकले गौहत्या तथा गाईको मासु खपतमा रोक लगाउन राज्य लगायत सम्बन्धित पक्षमाथि दबाव सिर्जना गर्ने उद्देश्यले भदौ महिनामा दबावमूलक कार्यक्रम सञ्चालन गर्ने निर्णय समेत गरेको छ। त्यस्तै जय नेपाल पार्टीसँग विचार मिल्ने पार्टी, सङ्गठन, समूह, अभियान तथा व्यक्तिलाई पार्टीमा गोलबद्ध गर्न वार्ता समिति गठन गर्ने निर्णय गरिएको अध्यक्ष धवल शमशेर राणाले जानकारी दिएका छन्। बैठकले आगामी स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै जय नेपाल पार्टीका तर्फबाट उम्मेद्वार बन्न इच्छुक योग्य तथा लोकप्रिय नागरिकलाई सार्वजनिक आह्वान गर्ने निर्णय समेत गरेको छ। अध्यक्ष राणाका अनुसार भदौ र असोज महिनाभित्र 77वटै जिल्लामा तदर्थ जिल्ला कार्य समिति गठन गरिनेछ। त्यसका लागि केन्द्रीय सदस्यलाई समेत समावेश गरी विभिन्न टोली खटाइने उनले जानकारी गराएका छन्। पार्टीले आगामी स्थानीय तह र निर्वाचनलाई लक्षित गर्दै संगठन विस्तार तथा योग्य र लोकप्रिय उम्मेद्वार छनौटको प्रक्रिया अगाडि बढाउने भएको हो। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी पुत्री एवं स्वकीय सचिव गंगा दाहालले आफ्नो परिवारमाथि लगाइएका आर्थिक आरोपहरूको कडा शब्दमा खण्डन गरेकी छन्। सामाजिक सञ्जाल मार्फत एक स्पष्टीकरण दिँदै उनले आफू र आफ्नो परिवार विरुद्ध नियोजित रूपमा अफवाह फैलाइएको बताएकी छन्। विगतमा दुबईमा 40 अर्ब रहेको र भाटभटेनी लगायतका ठूला व्यापारिक घरानासँग साँठगाँठ रहेको भनी लगाइएका आरोपहरू पुष्टि हुन नसकेपछि अहिले फेरि 50 करोडको हावादारी हल्ला चलाइएको दाहालको दावी छ। उनले यस्ता आरोप फैलाउनेहरूलाई त्यसको पुष्टि गर्न सार्वजनिक चुनौती समेत दिएका छन्। राजनीतिक प्रतिशोध र विरोधी बन्नुको पनि सीमा हुन्छ होला। कुनै पनि आरोप पुष्टि नभएपछि अहिले बजारमा 50 करोडको हावादारी हल्ला चलाउन खोजिएको छ। दाहालले लेखेकी छन्, म सार्वजनिक रूपमा चुनौती दिन चाहन्छु, अफवाह फैलाउनेहरूले यसको पुष्टि गर्न सक्छन्। आफू र आफ्नो परिवार जुनसुकै कानुनी प्रक्रियाका लागि सधैँ तयार रहेको उल्लेख गर्दै उनले भनेका छन्, हामीले हाम्रो सम्पत्ति विवरण सरकार समक्ष केही समय अगाडि नै बुझाइसकेका छौँ। सरकारले गर्ने जुनसुकै अनुसन्धानका लागि हाम्रो परिवार सहयोगी बन्नेछ। गलत गरेको पुष्टि भए कारबाही भोग्नेछौँ। आफ्नो बाल्यकाल क्रान्ति र असामान्य परिस्थितिमा बितेको स्मरण गर्दै उनले जनतालाई धोका दिनुभन्दा मृत्यु स्वीकार गर्ने आफ्नो स्कुलिङ रहेको गंगा दाहालको भनाइ छ। हामी मृत्युको मुखबाट बाँचेर आएका हौँ। हामीले के गर्नु छ, के गर्न हुन्छ, के गर्न हुँदैन राम्रोसँग थाहा छ। हामी मृत्युवरण गर्छौँ तर जनतालाई धोका दिन सक्दैनौँ। यही नै हाम्रो स्कुलिङ हो। छोरीको नाताले बुबालाई सहयोग गर्नुलाई अपराधको रूपमा चित्रण नगर्न उनले आग्रह गरेकी छन्। बेला बेलामा यस्ता नियोजित अफवाहहरू किन र कुन उद्देश्यले फैलाइन्छ भन्दै उनले सरकारको गम्भीर ध्यान आकर्षण समेत गराएको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन प्रक्रिया रोक्न इतर पक्षले आज सर्वोच्च अदालतमा रिट दर्ता गर्दैछ। पूर्व सभापति शेरबहादुर देउबा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का छुट्टा छुट्टै रिट लिएर अदालत जाने नेता मिन विश्वकर्माले जानकारी दिए। अहिले कानुन व्यवसायीसँग छलफल भइराखेको भन्दै विश्वकर्माले शीर्ष नेता भने सर्वोच्च नजाने बताएका छन्। असोज 16 देखि 19 मा महाधिवेशन गर्ने गरी नेपाली काङ्ग्रेसले कार्यतालिका सार्वजनिक गरेको छ। काङ्ग्रेसको आधिकारिकता विवादमा पुनः सुनाइ गर्न सर्वोच्चले निष्ठा समेत दिइसकेको अवस्थामा त्यसको टुङ्गो नलाग्दासम्म महाधिवेशन सम्बन्धी काम अगाडि नबढाउन इतर पक्षले माग गर्ने तयारी समेत गरेको छ, जसले गर्दा पनि नेपाली काङ्ग्रेसको किचलो झन बल्झिने सम्भावना भने निरन्तर रूपमा देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले बुधबार बोलाएको संसदीय दलको बैठकमा वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाह सहभागी भएनन्। सरकारका मन्त्री र सांसदहरूलाई अनिवार्य गरिएको बैठकमा संसदीय दलको नेता नै अनुपस्थित रहेपछि प्रश्न व्यापक उठ्न थालेको छ। संसदीय दलको कार्यालय सिंहदरबारमा सभापति रवि लामिछानेले मन्त्री र सांसदहरूसँग छलफल गरिरहँदा प्रधानमन्त्री बालेन शाह भने प्रधानमन्त्री कार्यालयमा मुख्य सचिव र मन्त्रीहरूसँग कार्य सम्पादन मूल्याङ्कन सम्झौताको तयारीमा व्यस्त थिए। लामिछानेले बोलाएको बैठकमा रक्षा मन्त्रीको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शाह, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ बाहेक अन्य सबै मन्त्री सहभागी थिए। बैठकले संसदीय दलको विधान 2083 संशोधनका लागि मुख्य सचेतक कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा कार्यदल गठन गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ। दलको संसदीय विधान अनुसार दलको नेताले बैठक बोलाउने प्रावधान छ। दलको नेताको अनुपस्थितिमा उपनेताले बैठक आह्वान गर्न सक्छन्, तर पार्टी सभापतिले संसदीय दलको बैठक बोलाउने वैधानिक व्यवस्था छैन। लामिछाने पार्टी सभापति भए पनि संसदीय दलमा उनी एक सदस्य मात्रै हुन्। दलका नेता शाह अनुपस्थित हुने भएपछि उक्त बैठक उपनेता गणेश पराजुलीले बोलाउनु पर्थ्यो। प्रधानमन्त्री बालेन शाहको अनुपस्थितिलाई लिएर बैठकमा प्रश्न उठेपछि लामिछानेले यो औपचारिक छलफल मात्रै भएको र अर्को पटकदेखि संसदीय दलको नेताको हैसियतमा उपस्थित बैठक स्पष्टीकरण दिने बताइएको छ। हाम्रो आजको कार्यक्रम संसदीय दलको छलफल मात्रै हो, औपचारिक बैठक होइन। पार्टी सभापति छलफलका लागि बोलाउनु भएको हो। अब बस्ने दलको बैठकमा दलको नेता सहभागी हुनुहुनेछ, यसमा कुनै दुविधा छैन, लामिछानेले स्पष्टीकरण दिँदै भनेका थिए। निर्वाचन अघि पुस 13 गते सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर शाहबीच 7 बुँदे सहमति भएको थियो। सहमति अनुसार पार्टी सञ्चालन लामिछाने र सरकार सञ्चालन शाहले गर्ने उल्लेख थियो। यद्यपि सहमति बमोजिम शाहलाई संसदीय दलको नेता बनाउन दलको तत्कालीन विधान बाधक देखिएको थियो। फागुन 21 मा भएको निर्वाचनमा राजसभाले अभूतपूर्व नतिजा ल्याएपछि शाहलाई सहमतिमै दलको नेता बनाइयो। सभापति रवि लामिछानेको निर्देशनमा चैत्र 12 गते केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा शाह सहभागी थिए। केन्द्रीय समितिले उनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरे लगतै बसेको संसदीय दलको बैठकले लामिछानेकै प्रस्तावमा शाहलाई दलको नेता चयन गरेको थियो। पार्टीको निर्णय अनुसार चैत्र 13 गते राष्ट्रपति रामचन्द्र पौडेलले शाहलाई नेपालको संविधानको धारा 76(1) बमोजिम प्रधानमन्त्रीमा नियुक्ति गरे। प्रधानमन्त्री बनेपछि शाह चितवनमा भएको प्रथम महाधिवेशन बाहेक पार्टीका अन्य कुनै पनि बैठकमा सहभागी भएका छैनन्। संसदीय दलको नेता भएर पनि उनले अहिलेसम्म एउटा पनि बैठक आह्वान गरेका छैनन्। सभापति रवि लामिछानेले बोलाएका बैठकमा पनि उनी अपवाद बाहेक अनुपस्थित रहने गरेका छैनन्। त्यसकारण पनि शङ्का उपशङ्का भने निरन्तर रूपमा देखिन थालेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिवहरू राजेश बज्राचार्य, भानु देउवा र गङ्गा दाहालमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन अगाडि बढाएको छ। आयोगले राष्ट्र ब्याङ्क, मालपोत कार्यालय सहित 20 भन्दा बढी निकायबाट ब्याङ्किङ कारोबार, सेयर, घर जग्गा, सवारी साधन र पारिवारिक सम्पत्तिको प्राप्त विवरण अख्तियारले केलाउँदा अस्वाभाविक कारोबार देखिएपछि अख्तियारले स्वकीय तिनैजनाको बयान लिने तयारी गरेको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिका शक्तिशाली नेताका रूपमा चिनिन्छन्। ओली नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने दाहाल नेपाली कम्युनिस्ट पार्टीका संयोजक छन्। देउवा भने काङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन कुमार थापाले नेतृत्व सम्हालेपछि थापाको नेतृत्व अस्वीकार गरी कानुनी लडाईँमा छन्। गत वर्ष भदौ 23 र 24 गतेको युवा पुस्ताको आन्दोलनपछि तिनै नेताहरूमाथि प्रश्न उठिराखेको छ। नेकपा एमालेमा पार्टी पुनर्गठनको बहस मात्र होइन, पार्टी पुनर्गठन कार्यदल गठन गरी पार्टी नेतृत्वको विकल्प खोजिएको छ। विभिन्न समूहलाई एकता गरेर नेकपा संयोजक बनेका दाहाल अझै अन्य कम्युनिस्ट दलहरूसँग एकता गरी ठूलो दलको संसदीय दलको नेता बन्ने धाउन्नमा छन्। नेतृत्वको असफलताको जस लिन तयार नभएका यी तिनै नेता कुनै न कुनै तरिकाले आफ्नो शक्ति सञ्चालनका लागि नै रहेका छन्। राजनीतिक असफलतासँगै यी तिनैजनाका लागि नेताका छोराछोरी तथा स्वकीय सचिवहरू सम्पत्ति शुद्धिकरण अनुसन्धानको घेरामा तानिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड स्वकीयमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा छानबिन अगाडि बढाएको छ। ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, देउवाका स्वकीय सचिव भानु देउवा र दाहालका स्वकीय सचिव गङ्गा दाहालको सम्पत्तिमाथि आयोगले अनुसन्धान अगाडि बढाएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रारम्भिक चरणमा अध्ययन गरेर सम्बन्ध कसुर नभएकाले फाइल अख्तियारमा पठाइएको छ। उनीहरू विरुद्ध अनुसन्धान गर्न भन्दै अख्तियारमा समेत छुट्टा छुट्टी उजुरी परेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट समेत पत्र आएपछि आयोगले निजामती कर्मचारी र प्रहरीको संयुक्त टोली खटाएर छानबिन गरिराखेको छ। तीन पूर्व प्रधानमन्त्रीका तत्कालीन स्वकीय सचिवहरूको विवरण माग्दै राष्ट्र ब्याङ्क, मालपोत कार्यालय सहित 20 भन्दा बढी निकायलाई कारोबार र सम्पत्तिको विवरण माग्दै पत्रचार गरेको थियो। सेयर कारोबार, सवारी साधनदेखि सम्पत्ति राखिने प्राप्त विवरण हेर्दा निकायको विवरण अस्वाभाविक ब्याङ्किङ कारोबार देखिएपछि अख्तियारले छानबिनलाई अगाडि बढाएको छ। सोही आधारमा तिनजनाको बयान लिने तयारी अख्तियारले गरेको छ।